इलाका प्रहरी बललाई हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र सही साहब हुनुहुन्छ कर्णबहादुर थापा सर, उहाँलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। सँगसँगै सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी ट्राफिक पुलिसबाट पनि हाम्रो पदाधिकारी सरहरू हुनुहुन्छ र एकदमै बाटोदेखि लिएर यो परिसरभित्रको सम्पूर्ण सुरक्षा निकायमा रही उहाँले चाहिँ हामीलाई चाहिँ यो जुन सहभागिता जनाइदिनु भएको छ र आफ्नो ड्युटीमा खटिएर यो आफ्नो कर्तव्य जुन पुरा गर्नुभएको छ, उहाँ सम्पूर्णलाई हामी सम्पूर्ण आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अबको लागि some informations we have got from our Bikram Limbu sir.
Hello टङ्क टङ्क टङ्क, त्यो गाडी रेडी गरिदेऊ त रामशरणलाई भनेर।
So actually it is an informal program है, यो चाहिँ अनौपचारिक कार्यक्रम रहेको छ। हामी चाहिँ एकदमै नाच्नेछौँ, रमाउनेछौँ। We will have full of fun and masti with lots of एकदम डिलिसियस फुड एन्ड the जुन एसेन्स अफ लभ हुन्छ, जुन एसेन्स अफ फुड हुन्छ, यो जुन एसेन्स अफ म्युजिक हुन्छ, त्यो चाहिँ आजको दिन हामीले चाहिँ पक्कै पनि फिल गरिरहेका छौँ। हो कि होइन? आवाजै आएन। हो कि होइन? हो, एकचोटि हात त खडा गरिदिनु न, हात त हल्लाइदिनु। हो कि होइन? हो। र हामीले चाहिँ तपाईँको समर्थनको धेरै आवश्यकता पर्दछ। हामी चाहिँ दिनभरि बोलिराख्नु पर्दछ। तपाईँहरूको मनोरञ्जनको हिसाबले चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ। यो साथ जो दिनुभएको छ, यो खाद्य मेला 2074 को आज पहिलो संस्करण र दोस्रो दिनमा हामी उपस्थित भएका छौँ। आयोजक समितिको तर्फबाट उपस्थित सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई फेरि पनि यस कार्यक्रममा स्वागत गर्दै र यस कार्यालयका प्रमुख हस्तबहादुर राईज्यूलाई पनि हामी विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ, किनभने उहाँको जुन स्वार्थहीन जुन भावना रहेको छ र यस कार्यक्रमको पछाडि उहाँ सम्पूर्णको यो मेहनत र उहाँहरूको अथक परिश्रमको परिणाम आजको दिन हामी पाइरहेका छौँ। र सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि हामी विशेष सम्मान व्यक्त गर्दै हामीसँग हुनुहुन्छ विक्रम लिम्बू सर, भेरी भर्सटाइल र गीत पनि गाउनुहुन्छ, उत्तिकै नाच्नु पनि हुन्छ। र he is यो जुन खाद्य अनुसन्धान, उहाँ चाहिँ खाद्य अनुसन्धान उहाँ चाहिँ हाकी हुनुहुन्छ। टिम विक्रम लिम्बू सरले यो खाद्य अनुसन्धानबाट, यो टेक्नोलोजीबाट उहाँले चाहिँ के गर्नुभएको छ, विशेष त हामीले चाहिँ घरमा हाम्रो दिदीबहिनी आमाले चाहिँ जाँड बनाउनुहुन्छ हो, चामलको जाँड। र यो खाद्य मेला 2074 भएको हुनाले I would like to tell everyone to you, त्यो जाँड हामीले चाहिँ एक दुई दिनमा सिद्धाउनु पर्छ, अदरवाइज त्यो चाहिँ अलिकति बिग्रिने गर्छ। तर उहाँले चाहिँ यो टेक्नोलोजीबाट त्यो अब केमिकल अब कुनै पनि त्यो युज गर्नुभएको छ which is not harmful to our health. त्यो जाँडको जुन झोल हुन्छ हामीले 6-6 महिनासम्म पनि खान सक्छौँ। बोतलमा राखेर फ्रिजमा तपाईँले राख्न सक्नुहुन्छ र बाहिरबाट आउँदाखेरि टन्न तपाईँले घरमै बनेको यो जुन चामलकोबाट जुन जाँड हुन्छ 6 महिनासम्म पनि तपाईँले पिउन सक्नुहुन्छ। र त्यो टेक्नोलोजीबारे हाम्रो विक्रम लिम्बू सरले पक्कै पनि यो बजारमा ल्याउनुहुन्छ केही दिन पछाडि। हामी पर्खाइमा छौँ र यहाँ धेरै किसिमका परिकारहरू पाकेको छ, धेरै किसिमका यो पौष्टिक आहारबाट त्यो स्वाद हामीले लिन सक्छौँ। र खाद्य मेला 2074 उपस्थित हुने सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई फेरि पनि स्वागत गर्दै लेडिज एन्ड जेन्टलमेन, अबको लागि हाम्रो यस मञ्चमा आउँदै हुनुहुन्छ कलाकार साथी। हामीले प्रत्येक पटक उहाँलाई चाहिँ देखिसकेका छौँ एपी वानको टेलिभिजनमा when there was a Nepal Idol season 1 को उहाँ चाहिँ कन्टेस्टेन्ट हुनुहुन्थ्यो र नेपाल आइडल को उपाधि नजिते पनि he is the idol for us. र यो रूपन्देही क्षेत्रमा, यो भैरवा क्षेत्रमा जहाँ पनि हामी जान्छौँ र विभिन्न क्षेत्रमा he is the idol for us. So ladies and gentlemen, with a big round of applause, please welcome on stage, he is none other than Afsar Ali. र अफसर अलीलाई हामी आजको दिन पक्कै पनि सुन्नेछौँ। त्यहाँबाट कतै नहल्लिनु होला। I will be right back to you. Thank you.
बादलहरू आकाश ढाकी नबसिदेऊ, बादलहरू आकाश ढाकी नबसिदेऊ, जुन हेर्ने प्रेयसीको मन दुखाइ नदेऊ, जुन हेर्ने प्रेयसीको मन दुखाइ नदेऊ। नमस्ते सबैजनालाई, नमस्ते भैरवा।
यो हाम्रो भैरवाको आवाज। सबैलाई धन्यवाद दिन चाहन्छु, यहाँ पालिदिनु भयो। खाद मेला 2074मा पाल्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आयोजक नेपाल सरकार कृषि विकास मन्त्रालय, खाद प्रविधि तथा गुण नियन्त्रण विभाग, क्षेत्रीय खाद प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवालाई धन्यवाद दिन चाहन्छु। र मेला संयोजक श्री हस्तबहादुर राई दाजुलाई र सांस्कृतिक कार्यक्रम संयोजक विक्रम लिम्बू दाई र सम्पूर्ण पदाधिकारीहरूलाई म धन्यवाद दिन चाहन्छु। मलाई यहाँ आउने मौका दिनुभयो। मेरो आफ्नो ठाउँको मेरो आफ्नो मान्छेहरूको बिचमा आएर केही गाउने मौका दिनुभयो, thank you so much. र जतिजनाले नेपाल आइडलमा माया गर्नुभयो त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले आफ्नो म्युजिक करियर भैरवाबाट नै सुरु गरेको थिएँ। 2070को भोइस अफ भैरवाको म सेकेन्ड भएको थिएँ त्यति बेला र तपाईँहरूको माया थियो, साथ थियो र त्यसैले आज म अगाडि बढिरहेको छु। धन्यवाद दिन चाहन्छु हाम्रो दुर्गा गुरुङ दिदी। म सानै छँदादेखि उहाँले एकदमै सपोर्ट गर्नुहुन्थ्यो, सधैँ माया गर्नुभयो र यसले केही गर्न सक्छ भन्ने एउटा सधैँ उत्साह देखाउनु भयो, त्यसको लागि धन्यवाद दिँदै तपाईँहरूको मायाले आज सम्पूर्ण नेपालको सबै ठाउँमा देश विदेश घुमिरहेको छु। Thank you so much everyone. र हामी सबै रमाउनलाई आएको छौँ, होइन त? हो कि होइन? भैरवको आवाज अझै लाउड छ के? हो कि होइन? Okay, thank you so much everyone. र पहिलो गीत गाउन चाहन्छु, the song is by 1974 AD band. र यो गीतमा it is also dancing song, you can dance. So यो गीत स्पेसली म डेडिकेट गर्न चाहन्छु हाम्रो नेपाल आर्मी, नेपाल पुलिसलाई। हामी रमाउँछौँ, चाडपर्व मनाउँछौँ, तर उहाँहरू हाम्रो सुरक्षाको लागि बोर्डरमा सधैँ हाम्रो सुरक्षाको लागि खट्नुहुन्छ। सो यो गीत हाम्रो नेपाल प्रहरी र नेपाल आर्मीको लागि। The song is by 1974 AD band. जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो। That's right, सबैजना सँगै गाउनुपर्छ र सबैजना प्लिज अलिक क्लोज क्लोज आइदिनु ल है, सबैजना नजिक नजिक आइदिनु होला, heartily request. Okay, track please.